कागबेनी। अहिले यति बेला 3 बजेर 20 मिनट गएको छ। यस्तो जाडो छ, तर म टी सर्ट लगाएर बाहिर निस्केको छु। सो यतापट्टि हाम्रो दाईहरू हुनुहुन्छ। यस्तो जाडो छ, सबहरू लगभग उठिसक्न लाग्नु भएछ। यतापट्टि देख्न सक्नुहुन्छ 3 बजेको छ है लगाइ। जाडो यस्तो छ नि कागबेनी। दाइले त पूजाको सामग्रीहरू लिँदै हुनुहुन्छ है। ल बाहिर गएर आएको यस्तो जाडो छ नि, अब नुहाउने हो। हेरौँ कस्तो हुन्छ। यहाँ मुटुले यहाँ रगत जम्न लागिसक्यो चिसोले। बाहिर गएको अब नुहाएर चाहिँ कसरी बस्ने है, मन्दिर आएपछि नुहाउनै पर्यो, अरू बेला ननुहाए पनि मन्दिर। यता देख्न सक्नुहुन्छ यहाँ हाम्रो अङ्कलहरूले सामूहिक रूपमा के अरे श्राद्ध गर्नुभएको छ। म चाहिँ यहाँ हेरेर बसिरहेको छु। देख्न सक्नुहुन्छ यस्तो जाडो छ नि, हात औँला यस्तो बाङ्गिसकेको चिसोले। पानी परेको हल्का, त्यही भएर पनि जाडो अलि बढी नै छ। हामी यति बेला कागबेनीमा छौँ। यहाँको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ है। ल ट्याक्क हामी अवलोकन गर्दैछौँ। हाम्रो दाई हुनुहुन्छ यतापट्टि। के छ दाई? ल नारायण। हामी चाहिँ यहाँ यस्तो जाडो भइरहेको छ। मैले यहाँ अङ्कलको ज्याकेट लगाइरहेको छु। This views guys, Kagbeni, wow. यतापट्टि पूजाआजा भइरहेको छ, श्राद्ध रहेछन्। उहाँ अङ्कलले बोलाउँदै हुनुहुन्छ मलाई। सो let's go, हामी जाँदैछौँ। यस्तो हुन्छ चाहिँ कागबेनिदेखि मुक्तिनाथतर्फको यात्रा सुरु गरिसकेका छौँ। यति बेला देख्न सक्नुहुन्छ यो दृश्य, वा क्या रमणीय दृश्य छ यो, यस्तो दामी छ नि, यति रमणीय। उहाँ देख्न सक्नुहुन्छ हिमालको फेदैमा आएका छौँ हामी। यहाँ चिसो मौसम चिसो छ एकदम। यहाँ हाम्रो दाइले गाडी लिएर हिँड्नु भएको छ। सो हामी यता अङ्कलले बाइक चलाउनु भएको छ, म यहाँ भ्लग गर्दै भिडियो खिच्दै मनोरञ्जनको लागि बस भिडियो खिचेर हिँडेका छौँ। ए शम्भु, ए शम्भु, ल ल ल ल। सो हामी हाम्रो यात्रा हो। सो यो भ्यू क्या दामी भ्यू छ नि, आम्मामामामा यस्तो बगा छ नि। रमणीय ठाउँ हो यो, यात्रा हो। फाइनली हामी मुक्तिनाथ आइसकेका छौँ। यहाँ गाडी पार्किङ गरिएको छ। सो बिलिभ लागिरहेको छैन, मुक्तिनाथ पनि आइयो है।
मुक्तिनाथ 22औँ चोटि म यहाँ आएको छु।
हाम्रो दाइ
अब 23 चोटिमा फेरि सँगै मसँग आउन चाहनुहुन्छ भने 9857080777 है, आउनुहोस् ल।
ल सम्पर्क गर्नु होला दाइलाई।
धन्यवाद।
हाम्रो दाइले यो पुरा सेवा सुविधासहित गाडी व्यवस्था गरिदिनुहुन्छ, आउन जानलाई है सुविधा हुन्छ। हामी चाहिँ बाइकमा आएको अङ्कल र म। देख्न सक्नुहुन्छ यो दृश्य। फर्स्ट टाइम म चाहिँ फर्स्ट टाइम मुक्तिनाथ आएको छु। हेरौँ कस्तो हुन्छ, सोचेको पनि थिइनँ है। अब मन्दिरहरूमा चाहिँ नसोचेकै ठाउँमा नसोचिकन जाने भन्छ नि, त्यस्तै भइरहेको छ। सो प्लानिङ केही थिएन, काठमाडौँ थिएँ, सिधा घर आएँ। घर आउने बित्तिकै मुक्तिनाथ। ल ठिक छ।